रबि लामिछाने गणतन्त्रको छैठौँ सातौँ राजा बन्न खोजेका छन्। जसरी पुराना नेताहरू, पूर्व प्रधानमन्त्रीहरूको जुन एउटा क्लब छ, उहाँहरूलाई कानुन लाग्दैन। उहाँहरूलाई कानुन लाग्यो भने उहाँहरूको घरमै गएर बयान लिइदिन्छ अख्तियारले, हो। त्यस्तै अधिकार रबि लामिछानेले माग्नु भएको छ। उहाँको पार्टीको चिफ व्हिपले बोल्नुभयो नि त, हाइएस्ट भोट ल्याएको व्यक्तिका उप छानबिन गर्ने यस्तो कहीँ हुन्छ? योभन्दा गैरजिम्मेवार जवाफ मैले कहीँ पनि सुनेको थिइनँ। मैले तपाईँलाई भनिहालेँ नि, चुनाव बबन सिंहले पनि जित्छ। तपाईँले चुनाव जित्नुको मतलब तपाईँले पार्लियामेन्टको नियमको अधीनमा रहेर संसदभित्र बोल्ने छुट हुन्छ, त्यहाँ पनि गैर संसदीय भाषा बोल्नुभयो भने त्यहाँ पनि त्यो कुरा डिलिट हुन्छ। होइन भने तपाईँले पब्लिकले उठाएको प्रश्नको जवाफ संसदीय प्यारामिटरमा रुल अफ the game अन्तर्गत दिनुपर्छ। चुनाव जित्नु भनेको भ्रष्टाचार गर्नु, अरू अनैतिक काम गर्नुको लाइसेन्स होइन। पब्लिकले प्रश्न गरेपछि त्यो प्रश्नको सफाई लिएर अगाडि बढ्नुपर्छ।
नमस्कार, हुलाक सञ्चारमा स्वागत छ। म सन्तोष गजमेर भान्जा। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेमाथि ठगीको आरोप लाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेको छ। तर यसलाई सत्ता पक्ष दलहरू प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको बेतुकको र सरकारलाई काम गर्न नदिने रणनीति भनिरहेको अवस्थामा अबको राष्ट्रिय राजनीति कता जाला, यसले कस्तो रूप लेला? काङ्ग्रेससँग गठबन्धन तोड्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बनाएको नयाँ सत्ता गठबन्धन कति दिगो होला? वैशाख 15मा हुने उपनिर्वाचनमा कस्तो नतिजा आउला? आज हामी यिनै प्रसङ्गमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादका लागि आज हामीसँग राजनीतिक विश्लेषक शङ्कर तिवारी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोड्दै एमाले, रासपा लगायतका दलहरूसँग सत्ता गठबन्धन गरिसकेपछिको यो करिबन 36 दिनको समय अवधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो हामीले जुन संविधान लेखेका छौँ, जुन संविधानमा हामीले व्यवस्थाको स्थायित्वको लागि 5 वर्षभित्र संसद भङ्ग गर्न नपाइने, सकेसम्म विकल्प हुन्जेल, र त्यो बाहेक प्रधानमन्त्री पद पनि स्थायित्व होस् भनेर प्रधानमन्त्रीको शपथ खाएपछि विकल्प रहित भनेको 2 वर्षसम्म प्रधानमन्त्रीले प्रधानमन्त्रीको खिलाफमा अविश्वास प्रस्ताव लिएर जान नपाइने हामीले संविधानमा लेखेका छौँ। तर अहिले विपक्षीले अविश्वास प्रस्ताव लिएर नगइकन प्रधानमन्त्रीले तीन पटक विश्वासमत लिनुभएको छ
पछिल्लो 15 महिनामा
र यो श्रृङ्खला कति लामो जान्छ भन्न सकिँदैन। भनेको यो अहिले हामीले संविधानमा एक थोक लेखिरहेका छौँ, तर संविधानभन्दा बाहिर हामीले ज्यादा काम गरिरहेका छौँ। संविधानको घेराभन्दा बाहिर बसेर कहाँ सकिन्छ यसलाई तोड्न मोड्न, होइन? त्यो नैतिकताको कम्पास अलिकति कमजोर भएको हाम्रो नेताहरूको, हाम्रो जुन संविधान निर्माताहरू हुनुहुन्छ, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायत जुन पार्लियामेन्ट एक्टिभ सिनियर लिडरहरू हुनुहुन्छ, उहाँहरूको नै त्यो एउटा चाहिँ त्यो कन्स्टिट्युसनल मोरालिजम, त्यो एउटा इथिक्स जुन हुन्छ, त्यो इथिक्समा आधारित राजनीति नभएको समस्या देखा परेको। र यो अहिले यो प्रचण्डले जुन किसिमले विश्वासमत 15 महिनामा तेस्रोपटक विश्वासमत लिनुभयो, यसरी एउटै प्रधानमन्त्रीले यति यति छोटो समयमा यति यति धेरै पटक विश्वासमत लिएको पनि यो चाहिँ हाम्रो इतिहासमा पहिलो पटक हो। र उहाँले यो कुरालाई जस्टिफाई गर्न उहाँलाई मुस्किल परिरहेको छ।
यो व्यक्तिगत चरित्रमा निर्भर हुने कुरा हो कि हाम्रो प्रणालीमै कहीँ कतै खोट छ?
मैले प्रणालीमा खोट छ भन्दिनँ। हाम्रो नेताहरू मैले भनिहालेँ, एकदमै मैले उहाँलाई सम्मानपूर्वक भने, उहाँहरू हाम्रो संविधानको निर्माता हो, होइन, makers of our republican constitution. उहाँहरूको चाहिँ यो जहाँ पनि जुनसुकै पोलिटिक्सलाई एउटा नैतिकताको परिमाणमा राखेर हेरियो भने त्यो पोलिटिक्स ठिकठाक चल्दो रहेछ, होइन भने उहाँहरूले बारम्बार गल्ती गर्ने र त्यो गल्तीको दोष चाहिँ उहाँहरूले पद्धतिलाई दिनुभएको छ। उहाँहरूले आफूलाई महाराजको रूपमा हेर्नुभएको छ, गणतन्त्रका राजाको रूपमा हेर्नुभएको छ, विशेष गरी शीर्ष नेताहरू प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, उपेन्द्र यादव र त्यही लहरमा अहिले रबि लामिछाने जोडिन खोज्दै हुनुहुन्छ। उहाँहरूले आफूलाई कुनै पनि छानबिन माथि राख्न खोज्दै हुनुहुन्छ। त्यस कारणले अहिलेका धेरै ज्यादा धेरै समस्याहरू देखा परेका हुन्।
प्रधानमन्त्रीको सुशासनको नारा छ, तर एकातर्फ प्रधानमन्त्रीको आफ्नै पार्टीका ठुला नेताहरू भ्रष्टाचारको आरोपमा, तस्करीको आरोपमा पक्राउ परिरहेको सन्दर्भ छ भने अर्कोतिर गृहमन्त्री रबि लामिछाने सहकारी ठगी प्रकरणमा विवादित बनिरहेको सन्दर्भ छ।
हो,
यस्तो परिस्थितिमा सुशासन सम्भव देख्नुहुन्छ?
प्रधानमन्त्रीले पहिलोपटक विश्वासको मत लिएदेखि नै प्रधानमन्त्री रूपमा प्रचण्डले तेस्रो पटक शपथ लिएका दिनदेखि नै उहाँले चाहिँ zero tolerance for corruption, against corruption भनेर भन्नुभएको छ। तर उहाँको व्यवहार चाहिँ त्यसमा चाहिँ खरो उत्रिन सकेको छैन। उहाँले सुरुमा यसो कहीँ कहीँ चाहिँ त्यो रङ्ग रङ्ग अलिकति त्यो थोरै माहौल गरमाए जस्तो हुन्छ, तर फेरि सरकारले त्यो दोषीहरूलाई कारवाही गर्ने कुरामा अलिकति धेरै लिबरल भएको मैले भने त्यो सेटिङमा गएको जस्तो देखिन्छ। त्यसले गर्दा समस्याहरू देखा परेको छ। जस्तो अहिले प्रधानमन्त्रीकै बारेमा पनि सदनमा प्रश्न उठ्ला, बेलायतका प्रसिद्ध खोज पत्रकारले अहिले कुकुल्यान्ड भन्ने पुस्तक हालै प्रकाशित भएको छ, त्यसमा उहाँको जुन यो अवैध सम्पत्तिको मनी लन्ड्रिङ र ब्ल्याक मनीलाई जुन चोख्याउने धन्दामा चाहिँ अजय सुमारीसँग उहाँको जुन किसिमको सम्बन्धता थियो त्यो बारेमा पनि उहाँले सायद संसदमा जवाफ दिनुपर्छ। यो पार्लियामेन्ट्री डेमोक्रेसी र डेमोक्रेसी भनेको चाहिँ कुनै नेता निर्वाचित भएपछि ऊ कानुनभन्दा माथि हुँदैन। He should go by the rule of the game and he should and everybody is equal before the rule of law. जस्तो तपाईँलाई इन्ट्रेस्टिङ कुरामा भनौँ, राणा शासनको टाइममा जुद्ध शमशेरको शासनकालमा राणाहरूको र सिभिलियनहरूको पब्लिकहरूको चाहिँ खेल चल्यो, फुटबलको खेल चल्यो र त्यहाँ आठ परियाहरूले चाहिँ जुन सिभिलियनहरूलाई चाहिँ त्यो राणाहरूको खिलाफमा तिमीहरू गोल हान्ने, रोको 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 भनेर राणाजीहरूले फल गरेर खेल जिते भन्ने छ। यो कुरा बीपी कोइरालाले भन्नुभएको छ उहाँको त्यो 36 सालमा जन्म सङ्ग्रहको अगाडि। भनेको के चाहिँ खेल मैदानमा आउनु भएन, खेल मैदानमा आइसकेपछि त्यो खेलको नियम मान्नुपर्छ। फल गर्न पाइन्छ तर फल गरेपछि दण्डित भइन्छ। मैले गरेको, म चाहिँ चुनाव जितेर आएको, म चाहिँ पार्टीको ठुलो नेता हुँ, मैले चाहिँ फल खेल्न पाउँछु भन्न पाइँदैन। र चाहिँ बाहिरबाट हुटिङ गर्ने क्रेज लगाएर मेरो पछाडि भिड छ भनेर त्यो कुरा सत्य साबित गर्न पाइँदैन। यस कानुनको अगाडि सबै समान हुन्छन्। त्यो एउटा
भनेपछि अहिले प्रचण्ड नेतृत्वको सरकारले चाहिँ मैदानमा रफ खेल प्रदर्शन गरिरहेको छ, जहाँबाट सुशासन सम्भव छैन भन्ने निर्कुल हो तपाईँको।
मलाई त्यस्तो लागेको छ। एकदमै एकदमै तपाईँ ठिक भन्दै हुनुहुन्छ। उहाँले जुन किसिमको अहिले प्रतिपक्षी नेपाली काङ्ग्रेस पार्टीले भनेको एउटा सकारात्मक कुरा नेपालको पार्लियामेन्ट्री प्रोसिड्युरमा जब जब ठुला ठुला भ्रष्टाचारका घोटालाहरूको कुराहरू आउँछन्, जस्तो वाइट बडी प्रकरणमा होस्, सुनकाण्डमा होस्, ती सबै कुराहरूमा चाहिँ संसदीय छानबिन समितिहरू बनेका छन्। अहिले पनि देशको चाहिँ यो सहकारी समस्या चाहिँ विकराल रूप ग्रहण गरेको छ। नेपालको अर्थनीतिको, नेपालको अर्थतन्त्रको एउटा सरकारी हिस्सा छ, अर्को गैर सरकारी अर्थात् निजी हिस्सा छ, अर्को चाहिँ सहकारीको हिस्सा छ। सहकारीको हिस्सा 25% भन्दा धेरै छ। र हाम्रो आजको आर्थिक अवस्था अहिले जुन किसिमको नाजुक अवस्था गुज्रिरहेको छ त्यसमा सहकारीहरूको पनि ठुलो भूमिका छ र देशका करोडौँ नागरिकहरू सहकारीमा मुछिएका छन्। त्यो बारेमा त्यो बारेमा संसदमा छानबिन, त्यो बारेमा निरन्तर छानबिन भइरहेको थियो। पूर्व गृहमन्त्री जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ नारायण काजी श्रेष्ठले त्यसलाई एउटा निरन्तरता दिनुभएको थियो र सरकार फेरिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भनिन्छ, स्वार्थको द्वन्द्व नहुने कुरा गर्नुपर्छ। र हाम्रो प्रतिनिधि सभा नियमावलीमा के लेखेको छ भन्दाखेरि स्वार्थको द्वन्द्व हुने गरी त्यो समितिमा पनि सदस्य बस्न पाइँदैन भनेर लेखिएको छ त्यो निलो किताबमा, ब्लू बुकमा पार्लियामेन्टको। र अहिले चाहिँ स्वार्थको द्वन्द्व हुने गरी मन्त्रालय होइन मलाई गृह नै चाहिन्छ भने जस्तो उहाँले चाहिँ गृह मन्त्रालय लिनुभएको छ। काङ्ग्रेसले त्यो कुराको आवाज उठाएको,
काङ्ग्रेसले उठाएको मुद्दा उचित छ भन्ने निर्कुल हो तपाईँको।
काङ्ग्रेसले उठाएको मुद्दा उचित छ। किन पनि उचित छ भन्दाखेरि आज देशमा जुन किसिमले सहकारीको विकराल समस्या छ त्यो समस्याको निरूपणको लागि सरकारले त्यसको चाहिँ नेतृत्व लिनुपर्छ। त्यो समस्या समाधानको लागि त्यो आफूसँग जोडिएका मानिसहरू जो छन्, जुन त्यसको तालुकदार मन्त्रालय छ त्यसको सबभन्दा ठुलो जिम्मेदारी हुन्छ। त्यही भएर त्योसँग विवादमा मुछिएको पोखरा महानगरपालिकाले नै दोषी करार गरेको, त्यसको अध्ययन प्रतिवेदनले दोषी करार गरेको, पाँच पाँचवटा सहकारीको विवादमा मुछिएका उहाँका पार्टीका अनेक नेताहरू मुछिएका छन्। यो छानबिन र उहाँको पार्टीको अर्को नेताले, अर्को वरिष्ठ नेताले चाहिँ मेरो पनि सहकारीमा चाहिँ पैसा डुबेको छ, कसरी उठाइदिन्छु भने जुन किसिमको चाहिँ उहाँले एउटा अभद्र, एउटा के अमर्यादित भाषा प्रयोग गर्नुभएको छ, त्यो चाहिँ सुहाउने कुरा छैन।
तर नि शङ्करजी, जस्तो कानुनका जानकारहरू आजको दिनमा चाहिँ रबि लामिछानेलाई कुनै पनि आरोप नै नलागेको र काङ्ग्रेसले फजुलमा यो विषयलाई बोकेर फोहोरी राजनीति गरिरहेको भन्ने आरोपहरू लगाइरहेका छन्।
मैले त्यो कानुनको जानकारहरूले कसरी, उहाँहरू कसरी कानुनको जानकार हुनुभयो मलाई थाहा छैन होइन। यति मात्रै भन्दैछु कि पोखरा महानगरपालिकाले त्यहाँको सूर्य दर्शन सहकारीको बारेमा अध्ययन गर्न भनेर एउटा कार्यदल गठन गर्यो। त्यसले स्पष्ट रूपमा रबि लामिछानेलाई त्यसको नाम, उहाँको नाम मुछेको छ होइन। कङ्ग्रेसले भनेको यति मात्रै हो कि प्रश्न उठेपछि छानबिन हुन दिनुपर्छ, हाम्रो पुरानो संसदीय नियम यो छ, र प्रधानमन्त्री पनि छानबिन गर्ने व्यक्ति होइन, आइजिपी पनि छानबिन गर्ने व्यक्ति होइन। जसले जहाँ बयान दिए पनि एउटा संसदीय छानबिन समिति बनाऊ, त्यसमा सत्तापक्षको बहुमत हुन्छ, त्यसपछि बाँकी अरू कुरा गरेर हेरौँ, अध्ययन गरेर हेरौँ, सबैले मानेको कुरा चाहिँ बढी बनाऊ भनेर भनेको। यसलाई चाहिँ यो जो गोलपोस्ट सार्ने जस्तो, म निर्वाचित भएको हुँ, हाइएस्ट भोट लिएर आएको भनेर कुनै पनि व्यक्तिलाई कानुनको नजरअन्दाज गर्ने र पब्लिकको जवाफदेहिताबाट माथि दिने। चुनाव त बबन सिंहले पनि जितेका थिए। यो हाम्रो जस्तो डेमोक्रेसीमा दुनियाँभरि असल मान्छेले पनि चुनाव जित्छ, खराब मान्छेले पनि चुनाव जित्छ, तर चुनाव जित्नुको मतलब त्यो मानिस, त्यो नेता नैतिकताको प्रतिमानमा र पब्लिकको प्रश्नको घेराभन्दा माथि हुन्छ भन्ने हुँदैन। उहाँले कुनै बेला टेलिभिजन प्रस्तुत हुँदाखेरि अरूको नाकको डाँडी भाँच्ने कुरा गर्नुहुन्थ्यो, सरकारको मन्त्रालयबाट चाहिँ मन्त्रीहरू गिरफ्तार गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। उहाँले एउटा सामान्य संसदीय गेममा छिरिसकेपछि रुल अफ the game, त्यो संसदमा प्रतिपक्षले एक किसिमको चाहिँ त्यो त्यसलाई उहाँलाई नै त्यो सफाइ लिने अवसर दिएको, उहाँ त झन् नयाँ राजनीति सफा गर्छु भनेर आउनुभएको। त्यो मानिसले प्रतिपक्षी काङ्ग्रेसलाई उहाँले त धन्यवाद दिनुपर्ने हो, काङ्ग्रेसले मलाई सफाइको मौका दिएको छ, त्यसका लागि म काङ्ग्रेसका प्रति आभार प्रकट गर्छु भनेर उहाँले भन्नुपर्ने।
ठिक छ, नैतिक रूपमा रबि लामिछानेले राजीनामा दिनु पर्थ्यो होला, तर कानुनी रूपमा चाहिँ उनी विरुद्ध उजुरी पर्यो, तर प्रहरी सङ्गठनले चाहिँ नि ठोस प्रमाण भेटिएको छैन भन्ने कुराहरू राखिरहेको सन्दर्भमा किन नेपाली कङ्ग्रेस खालि रबि लामिछानेले दोषी प्रमाणित गर्न खोजिरहेको छ भन्ने मेरो प्रश्न थियो।
यो सरकारमा निरन्तर रूपमा अघिल्लो सरकारले पनि भनेको यो अहिले जुन एमाले र राजसभाको सरकारमा इन्ट्री हुनुभन्दा पहिलेदेखि सहकारी विषयमा छानबिन भइरहेको थियो र त्यति बेला काङ्ग्रेसबाट सरकारमा संलग्न रहेका मन्त्रीहरू मोहन बस्नेतको र अर्को एकजना मन्त्रीको बारेमा प्रतिपक्षले आवाज उठाएको थियो र उनीहरूले त्यो बारेमा सम्बन्धित मन्त्रीभन्दा प्रधानमन्त्रीसँग जवाफ मागेका थिए। अहिले काङ्ग्रेसले त्यति बेला एमाले र राजसभाले जे गरेको त्यो मात्रै गरेको र यसबारेमा मैले तपाईँलाई भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसकेपछि प्रमाणहरू मेटिन्छ, पावरको दुरुपयोग गरिन्छ। गृहमन्त्रीले जसको आइजीको स्यालुट खान्छ उसलाई लगेर आफ्नो कारिन्दा सर मेरो सफाइ दे भनेर भनिरहेको छ, त्यसलाई एउटा चाहिँ शक्तिशाली जुन संसदीय समिति हुन्छ त्यो गठन गर्न भनेर भनेको यो हाम्रो संसदीय इतिहासमा भएको कुरा हो। प्रतिपक्षले प्रश्न गरेको छ र यदि सरकारमा यो चाहिँ देशभरिका करोडौँ नागरिकहरूको सहकारीमा संलग्नता छ, 35,000 सहकारीका कुरा छन् र अरबौँ पैसाको अपचलन भएको छ, त्यसबारेमा सरकारमा सहभागी नेता नै पहिला चोखो भएर आउनु पर्यो र बाँकी छानबिनको लागि आम जनतालाई चाहिँ त्यसको प्रत्याभूति हुनसक्छ भनेर काङ्ग्रेसले आवाज उठाएको
भनेपछि आज संसदीय छानबिन बाहेकको विकल्प छैन।
छैन। काङ्ग्रेसले अत्यन्त यो नेपालको पार्लियामेन्ट्री हिस्ट्रीमै पहिलोपटक आफ्नो डिमान्ड पनि राखेको छ, संसद अवरोध पनि गरेको छैन र एउटा रचनात्मक शैलीमा सरकारलाई अल्टिमेटम दिएर काम गरेको छ। सरकारले अहिले पनि आज गृहमन्त्रीले पेश गर्ने भनिएको राजनीतिक दल सम्बन्धी विधेयक सरकारले बिचको बाटो रोज्ने हो भने त्यो चाहिँ अरू मन्त्रीलाई चाहिँ गृहमन्त्रीलाई अप्सन ठानेर अरू मन्त्री थ्रु त्यो प्रस्ताव पेश गर्न सकिन्छ। तर सरकारले मेरो गोरुको भारे टक्का गर्यो भने प्रधानमन्त्रीले बोल्दा बोल्दै, प्रधानमन्त्री प्रचण्डले बोल्दा बोल्दै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले तपाईँको उत्तरसँग हामी सहमत छैनौँ है, तपाईँले ल्याप्चे छ, नाम छ, नागरिकता छ, सबै कुरा पुगेको छ, फेरि प्रमाण पुगेन भनेर भन्ने हुन्छ। त्यो चाहिँ प्रधानमन्त्री पनि न्यायाधीश होइन, गृहमन्त्री पनि न्यायाधीश होइन, काङ्ग्रेस पनि न्यायाधीश होइन। तर त्यसको अध्ययन गर्ने समिति बनाऊ, त्यो अध्ययन गर्ने समितिले प्रतिवेदनका आधारमा अगाडि बढाउँ भन्ने चाहिँ एउटा न्यूनतम संसदीय अभ्यासको कुराको काङ्ग्रेसले वकालत गरेको हो।
एउटा सन्दर्भ चाहिँ रबि लामिछाने या रासोपाको सन्दर्भमा सत्ता गठबन्धन बन्नुभन्दा 4 दिन अगाडिसम्म पनि मिसन 84 भनिरहेको अवस्था थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी गठबन्धनमा सहभागी हुँदै अहिले दोस्रो पटक सत्तामा पुगेको छ, होइन? यो चाहिँ सत्ता मोह हो कि काम गर्ने हुटुटी हो, के लाग्छ तपाईँलाई?
यसबारेमा मैले एउटा पोलिटिकल साइन्स विद्यार्थी भएको हिसाबले पनि उहाँले जुन किसिमबाट अघिल्लो पटक उहाँले नागरिकताको प्रकरणमा सर्वोच्चले उहाँलाई नागरिकताविहीन घोषणा गर्यो, त्यो एउटा चाहिँ अक्षम्य अपराध थियो। उहाँलाई फेरि नयाँ नागरिकता लिएर चुनावमा जाने अवसर दियो। त्यति बेला उहाँले उहाँको पार्टी सरकारबाट बाहिरिनु पर्ने अरू कुनै कारण थिएन, व्यक्ति दोषी थियो, व्यक्तिले अपराध गर्थ्यो, सिङ्गो पार्टी होमिदिनु भयो। त्यसले चाहिँ म भनेकै पार्टी हो भन्ने किसिमले उहाँले चाहिँ सरकारबाट आफ्नो पार्टीलाई अलग गर्नुभयो। अहिले पनि उहाँले त्यो जुन एउटा तानाशाही आकाङ्क्षा हुन्छ नि, त्यो रुल अफ the game नमान्ने, कानुन नमान्ने, त्यो नियमहरू नमान्ने, परिधिहरू नमान्ने र मेरो विरुद्ध बोल्ने, मैले हाइएस्ट भोट ल्याएर जितेको, मेरो खिलाफमा बोल्ने,
तर उहाँहरू त फेरि नीतिलाई मान्ने, विधानलाई मान्ने, जान्नेलाई छान्ने भन्दै आएको व्यक्तिहरू हो।
जान्नेलाई छान्ने देखियो नि त, होइन?
जान्नेलाई छान्ने के देखियो भन्दाखेरि उहाँले जुन व्यक्तिको दुईटा पासपोर्ट छ त्यो अहिले पनि सर्वोच्चको कन्स्टिट्युसनल बेन्चमा छ, बाहिर दुनियाँ कोही पनि यस्तो हुँदैन। जसले राजनीति सफा गर्छु भनेर आएको त्यो व्यक्ति सबभन्दा छोटो समयमा सबभन्दा धेरै गनाएको छ र सबभन्दा धेरै घृणित खेलमा लागेको छ र प्रतिपक्षले उनलाई तिमी राम्रो काम गर्छु भनेर आएका थियौ, जनताका प्रति तिम्रो जिम्मेदारी थियो, त्यसकारण तिमी यसमा सफा बनाएर अवसर दिइरहेको छ, त्यो अवसरलाई उहाँले किन सदुपयोग नगर्ने? हाम्रो प्रश्न, मेरो प्रश्न त्यहाँनिर हो र आम जनताको प्रश्न पनि त्यहाँनिर हो। मैले पनि यो नयाँ राजनीति जसरी प्रचण्डलाई काङ्ग्रेस र एमालेसँगको प्रतिस्पर्धामा बदनाम हुन अलिक ज्यादा समय लागेको थियो, रबि लामिछाने पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, खालि गृह नै चाहिने भनेको उहाँको प्रत्येक कुराहरू गृह मन्त्रालयसँग जोडिएको छ। त्यो काम गरेर परिणाम दिने भन्दा पनि आफ्नो पुराना कुराहरूको रेकर्ड हटाउनको लागि उहाँले चाहिँ त्यसो लोभ गरे जस्तो देखिन्छ।
यो काम गर्ने हुटुटी भन्दा पनि सत्ता मोह हो।
उहाँको दुई पटकको सत्ता गमन र उहाँको मन्त्रालयका रोजाइको हिसाबले उहाँको चाहिँ काम गर्ने हुटुटी भन्दा पनि त्यो वान म्यानसिप, म हिरो हुँ, म भगवान हुँ, हामीले चाहेपछि जे पनि हुन्छ भन्ने त्यो सिस्टम र विधि र पद्धतिलाई जुन किसिमले उहाँले अवज्ञा गर्नुभएको छ र त्यो कुरा उहाँले मान्न इन्कार गरिरहनु भएको छ, त्यसले चाहिँ प्रष्ट सङ्केतहरू देखाएका छन् कि उहाँको इच्छा र चाहना त्यो एउटा शासक म नै हुँ, मैले चाहिँ कानुन मान्नु पर्दैन, कानुनभन्दा माथि छु है, म भोट ल्याएर जितेको हुँ, दुई दुईपल्ट जितिसकेँ मैले, त्यसले चाहिँ खराब सङ्केत गरेको छ। त्यसले
ठिक छ। प्रधानमन्त्री प्रचण्डले पछिल्लो 15 महिनामा 3 पटक सत्ता समीकरण फेरबदल गरिसक्नु भएको छ, हैन? 3 पटक विश्वासको मत लिइसक्नु भएको छ। यो सत्ता गठबन्धन चाहिँ कति दिगो होला, के लाग्छ तपाईँलाई?
यो सत्ता गठबन्धनको बारेमा जुन किसिमले एउटा प्रचण्डको व्यक्तित्व छ, अस्थिर व्यक्तित्व छ, त्यो अस्थिर व्यक्तित्व इन the sense कि उहाँ पहिलोपटक प्रधानमन्त्री बन्नुभयो, 9 महिना चलाउनु भयो, दोस्रो पटक प्रधानमन्त्री बन्नु 9 महिना चलाउनु भयो, अहिले 1 वर्ष क्रस गरेको उहाँलाई एकदम छटपट्टि भइरहेको छ। र उहाँसँगको एलायन्स पार्टनरहरू जसले उहाँसँग कोलिसनमा इन्ट्री गर्छ, एलायन्समा इन्ट्री गर्छ, त्यसले चाहिँ उहाँको संवेदनशीलता बुझ्दैनन्। किनकि उहाँ मैले यसलाई पहिला उत्तरायण र दक्षिणायन भनेर भन्ने गर्थेँ, भनेको 1 वर्ष जति इन्डियातिर ढल्केको छ, फेरि अर्को फेरि त्यो चाइनातिर ढल्केको छ, होइन? त्यो उहाँको त्यो पर्सनालिटीमा अलिकति त्यो अस्थिरताको जुन त्यो एउटा कारक तत्त्व छ, त्यो अस्थिरतालाई कन्टेन गर्न अरूले सकिरहेका छैनन्। जुन किसिमले प्रचण्ड अहिले आफ्नै भुमरीमा फस्नु भएको छ, मैले किन भन्दैछु भन्दाखेरि उहाँले जुन किसिमले केपी ओलीलाई अघिल्लो संसदमा वाम एकताको नाममा झन्डै दुई तिहाईको सरकार बनेको थियो, उहाँले केपी ओलीलाई काम गर्न नदिकन 1 वर्ष नपुग्दै अब सरकार फेरिन्छ फेरिन्छ भनेर जुन किसिमको अस्थिरताको आह्वान गर्नुभएको थियो, अहिले उहाँले जुन उहाँलाई काम गर्ने सुवर्ण अवसर थियो, त्यो अवसरलाई उहाँले चाहिँ त्यो सत्ताको त्यो विश्वासको मतको त्यो कोलिसन पार्टनर फेर्ने नाममा चाहिँ उहाँले यो अवसरलाई सदुपयोग गर्ने भन्दा पनि उहाँले चाहिँ यसलाई दुरुपयोग गरेको, त्यो केटाकेटीलाई त्यो खेलाउन खेलाए जस्तो जुन एउटा अर्जेन्सी थियो नि, उहाँले पहिले काम गर्न पाउनु भएको थिएन, अहिले उहाँलाई काम गर्न सहज अवस्था थियो भनेको उहाँमा चाहिँ त्यो मेच्युरिटी, त्यो परिपक्वता नभएको देख्दैछु म।
भनेपछि 74को चुनावपछि प्रचण्डले केपी ओलीलाई काम गर्न दिएनन् भन्ने आरोप हो तपाईँको?
उहाँले जुन किसिमले केपी ओलीलाई 1 वर्षपछि जुन दबाब डाल्दै हुनुहुन्थ्यो कि सत्तामा जानको लागि, र केपी ओलीले होइन होइन भनेर त्यो चाहिँ प्रमाणहरू उहाँहरूबिचको जुन साइन गरेको कागज थियो त्यो कागज चाहिँ बाहिर फ्ल्यास पनि भयो र त्यो शैलीले उहाँले जुन किसिमले अरूलाई प्रहार गर्दै हुनुहुन्थ्यो अहिले त्यही कुराको भुमरीमा उहाँ पर्नुभएको छ। त्यसले गर्दाखेरि प्रशासकहरूले उहाँलाई पत्याइरहेका छैनन् र निजी क्षेत्रमा उत्साह छैन र अन्तर्राष्ट्रिय समुदाय पनि विश्वस्त हुन सकेको छैन।
तर तपाईँले यो सत्ता गठबन्धनको भविष्यमा अन्यलता देखिरहँदा धेरैले चाहिँ यो सत्ता गठबन्धनलाई एमाले र माओवादी फेरि एक ठाउँमा आएर पुरानो नेकपा बेउतिन सक्ने सङ्केत हो पनि भनिरहेको सन्दर्भ छ।
त्यसलाई मेरो एकदमै ठुलो शुभकामना छ। यो नेपालमा एकपटक अभ्यास भइसकेको विषय हो र यो फेरि अभ्यास भएर कुनै नयाँ चमत्कार हुनेवाला छैन। कम्युनिस्टको वाम एकताको जुन क्लाइमेक्स थियो त्यो हामीले प्रथम गणतान्त्रिक संसदले त्यो देखिसक्यो, त्यो चाहिँ फेल्ड एक्सपेरिमेन्ट भइसक्यो। त्यसले कुनै नयाँ अहिलेको जुन अहङ्कारले इगोले भरिपूर्ण र सत्ताका लालची नेताहरू छन् उहाँहरू नेतृत्वमा छन्जेल त्यसले कुनै नयाँ परिणाम दिन सक्दैन। यो पुरानो सेटका जो नेताहरू हुनुहुन्छ म्युजिकल चेयरको होइन, म्युजिकल रेसको जो, त्यसमा चाहिँ त्यो प्रधानमन्त्री बन्ने होडका सिवाय परिणाम दिने कुरामा उहाँहरू कुनै पनि सिरियसनेस छैन। जनता आकुल व्याकुल छन्, यो आर्थिक क्राइसिसबाट कसरी देशलाई बाहिर निकाल्ने भन्ने कुरा त्यो बारेमा चाहिँ उहाँहरूको चिन्तन छैन।
समृद्धि सम्भव छैन यो नेतृत्वबाट।
छैन।
मैले यो कुरा अप्रिय, मैले यो अप्रिय कुरा चाहिँ तपाईँलाई बोल्नुपर्छ, बताउनुपर्छ र त्यही लहरमा रबि लामिछाने पनि मिसिएका छन्। म फेरि तपाईँलाई दोहोऱ्याएर भन्दैछु, रबि लामिछाने गणतन्त्रको छैठौँ सातौँ राजा बन्न खोजेका छन्। जसरी पुराना नेताहरू, पूर्व प्रधानमन्त्रीहरूको जुन एउटा क्लब छ, उहाँहरूलाई कानुन लाग्दैन, उहाँहरूलाई कानुन लाग्यो भने उहाँहरूको घरमै गएर बयान लिइदिन्छ अख्तियारले, हो। त्यस्तै अधिकार रबि लामिछानेले माग्नु भएको छ। उहाँको पार्टीको चिफ व्हिपले बोल्नुभयो नि त, हाइएस्ट भोट ल्याएको व्यक्तिका उप छानबिन गर्ने यस्तो कहीँ हुन्छ? योभन्दा गैरजिम्मेवार जवाफ मैले कहीँ पनि सुनेको थिइनँ। मैले तपाईँलाई भनिहालेँ नि, चुनाव बमन सिंहले पनि जित्छ। तपाईँले चुनाव जित्नुको मतलब तपाईँले पार्लियामेन्टको नियमको अधीनमा रहेर संसदभित्र बोल्ने छुट हुन्छ, त्यहाँ पनि गैर संसदीय भाषा बोल्नुभयो भने त्यहाँ पनि त्यो कुरा डिलिट हुन्छ। होइन भने तपाईँले पब्लिकले उठाएको प्रश्नको जवाफ संसदीय प्यारामिटरमा रुल अफ the game अन्तर्गत दिनुपर्छ। चुनाव जित्नु भनेको भ्रष्टाचार गर्नु, अरू अनैतिक काम गर्नुको लाइसेन्स होइन। पब्लिकले प्रश्न गरेपछि त्यो प्रश्नको सफाई लिएर अगाडि बढ्नुपर्छ।
नेकपा एकीकरणको सवालमा चाहिँ शङ्करजी, तपाईँ प्रश्न भनिदिनुहोस् त, यो नेकपा पुनः दोहोरिने सम्भावना देख्नुहुन्छ कि देख्नु हुँदैन?
अहिले तत्काल उहाँहरूले त्यो किसिमको शीर्ष तहबाट त्यो किसिमको वक्तव्य आएको छैन शीर्ष तहबाट, मैले बुझेअनुसार। तर पछि जुन किसिमको चीनको एउटा चाहिँ सदस्यता छ भनेर भनिन्छ होइन, म तपाईँलाई एउटा पुरानो ऐतिहासिक कुरा गर्न चाहन्छु। कृष्णप्रसाद भट्टराईले राजा जो तत्कालीन सभामुख हुनुहुन्थ्यो, राजाले बीपी कोइराला लगायत उहाँहरूलाई शून्य जेलको जेलमा राखे। उहाँले त्यो जेलमा डायरी लेख्नु भएको छ। त्यो डायरीमा लेख्नु भएको छ कि अब काङ्ग्रेस र कम्युनिस्ट मिलेर राजा मासिन्छन् कुनै बेला, र त्यो राजा मासिने बेलामा हामीले मिलाएर राजा हट्छन् र राजा हटिसकेपछि फेरि काङ्ग्रेस र कम्युनिस्टको फाइट हुन्छ। त्यो फाइटमा चीन कम्युनिस्टहरूको सहयोगमा आउँछ र नेपालको लोकतन्त्रको संस्थागत विकासको लागि त्यो कङ्ग्रेसले कम्युनिस्टलाई जहिले परास्त गर्न सक्छ लोकतान्त्रिक विधिबाट, त्यसपछि बल्ल नेपालको डेमोक्रेसी सस्टेन हुन्छ भनेर उहाँले 2018-19 सालमा यो भविष्यवाणी गर्नुभएको थियो। आज त्यसको 50-60 वर्षपछि हामीले कुरा हेरिरहेका छौँ। त्यही भएर अहिले चीनले अहिले पनि उहाँहरूको लागि त्यो केही कुरा, चीनले चाहिँ गैर कम्युनिस्टहरूसँग काम गरेको छ, नगरेको होइन, तर यहाँका कम्युनिस्ट नेताहरूले पनि त्यस्तो हल्ला चलाउने गरेका छन् होइन। त्यो भएर उहाँहरूको मैले तपाईँलाई भनिहालेँ कि अहिले प्रचण्ड र KP Oli, KP Oli is aggressive batsman, क्रिकेटको टर्ममा भन्दाखेरि उहाँ आक्रामक, उहाँ चाहिँ ब्याटिङ खेल्न रुचाउनुहुन्छ, उहाँ चाहिँ रक्षात्मक खेल्न रुचाउनुहुन्न। तर यो पटक उहाँले यो 5-7 वर्षको दरमियानमा पहिलोपटक रक्षात्मक अलिकति स्लो पेसमा खेल्दै हुनुहुन्छ। यो स्लो पेस चाहिँ रहस्यमय छ।
के हुन सक्ला यसको अन्तर्य?
यसको अन्तर्य त्यही भएर अहिले पार्टीमा त्यहाँभित्रको चाहिँ मिडल लेयरमा त्यो मध्यम तहमा चाहिँ नेताहरूले कसरी एकता गर्न सम्भव छ भन्ने बारेमा अध्ययन गरिरहेका छन् भन्ने पनि छ। र यसले जुन किसिमको तरङ्ग उत्साह आम जनतामा ल्याएको थियो संविधान जारी भइसकेपछि पहिलो आम निर्वाचनमा, त्यसले एउटा चाहिँ डिजास्टरमा पुर्यायो। भनेको यी नेताहरूले प्रचण्डको पनि गल्ती छ त्यहाँ, केपी ओलीको पनि गल्ती छ। केपी ओलीले दुई पार्टीलाई एक बनाउँछु भनेर म्यान्डेट लिएको हो नि त, उहाँले तिनवटा पार्टी बन्दा पनि उहाँले जिम्मेदारी लिनु भएन। भनेको जुन नेतृत्वले आफ्नो फेलरलाई प्रत्येक पार्टीहरू नेपाली काङ्ग्रेस बाहेक अरू सबै पार्टीहरूमा चाहिँ फासिस्ट हिटलरले चलाएको पार्टीको जस्तो तानाशाही छ। प्रचण्डको पार्टीमा त्यहाँ बोल्ने आजादी छैन। रबि लामिछानेको पार्टीमा जसले उहाँको नाङ्गो तारिफ गरेको छ उनीहरूलाई मात्र अवार्ड गरिएको छ। हेर्नुहोस्, उहाँले जुन किसिमले मन्त्रीहरू छान्नु भएको छ त्यहाँबाट प्रश्न हुन्छ। र केपी ओलीको पार्टीमा पनि फरक मत भन्ने छँदै छैन। त्यो किसिमले त्यो पार्टीहरू रेजिमेन्टेड बन्दै गइरहेका छन्। त्यो रेजिमेन्टेड पार्टीको बिचबाट बनेको वाम एकताले कुनै उत्साह ल्याउन सक्दैन। यति चाहिँ म तपाईँलाई ठोक्क गर्न सक्छु।
ठिक छ, अब हामी अलिकति उपनिर्वाचनसँग केन्द्रित रहेर कुराकानी गरौँ। वैशाख 15मा हुने उपनिर्वाचनले राजनीतिक माहौल तातेको छ यति बेला, होइन? दल र स्वतन्त्र गरी झन्डै 20 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। यो परिदृश्यलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अहिले इलामको उपनिर्वाचन श्रद्धेय नेता संविधान सभाका अध्यक्ष समेत रहनुभएका सुभाष नेम्वाङको निधनपछि एउटा विशिष्ट परिस्थितिमा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा संयोगले त्यहाँ त्यहीँका स्थानीय नेताहरू नै जिल्ला बाहिर त्यहीँ जिल्लाभित्रकै नेताहरू प्रतिस्पर्धामा हुनुहुन्छ। यसले जुन किसिमको तरङ्ग तनहुँको अथवा चितवनको उपनिर्वाचनमा थियो, अहिले त्यो तहको तरङ्ग छैन, होइन। तैपनि यो जुन किसिमको मैले त्यसलाई चाहिँ यो ज्वरो भनेको थिएँ, यो प्रियतावादको ज्वरो, यो ज्वरो कति माथि जान्छ भन्ने थियो। त्यति बेलाको अघिल्लो उपनिर्वाचनमा रविको विजय र स्वर्णिमको विजयले चाहिँ त्यो प्रियतावादको ज्वरो चाहिँ माथि नै रहेको नघटेको देखिएको थियो। तर मलाई अहिले यो उपनिर्वाचनमा चाहिँ त्यो किसिमको चाहिँ उहाँहरूमा पनि धेरै उत्साह भयो जस्तो मलाई लाग्दैन, किनकि उहाँहरूले सबभन्दा पहिला भदौ असोजदेखि नै सुभाष नेम्वाङको निधन भएदेखि नै त्यहाँ गएर फिल्ड स्टडी गरेर डाटा सर्वे गरेर अरू पार्टीबाट मान्छेहरू तान्न खोजेर नसकेर होइन, त्यसपछि त्यहीँ माओवादीबाट आएर अनि त्यसपछि माओवादीबाट फर्केर त्यहाँ पहिचानको राजनीति गर्न जुर्मुराइरहेको एउटा पत्रकारलाई नै उहाँले ढाप हानेर आउनुभयो होइन। त्यहाँनिर उहाँहरू पहिले फेल खाइसक्नु भएको छ। एमाले पनि नयाँपन दिने भन्दा एउटा पार्टीकै उसलाई निरन्तरता दिने, पुरानै स्टाइललाई निरन्तरता दिने। त्यहाँ त स्थानीयहरू चाहिँ के ऊ सुभाष नेम्वाङ के राजा हो, हामीले उनको चाहिँ उसलाई मान्नुपर्ने, युवराज मान्नुपर्ने भन्ने किसिमका कुराहरू त्यहाँका पब्लिक मानिसहरूले बोलिरहेका थिए। कङ्ग्रेसले भने स्वाभाविक रूपमा त्यहाँ अघिल्लो निर्वाचनमा झिनो अन्तरले पराजित रहेका इलामका लोकप्रिय नेता नेपाली काङ्ग्रेसका सभापति डम्बर खड्कालाई उम्मेदवारी दिएको छ। त्यही भएर अहिले चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ यो 4 वर्ष 3 वर्षपछिको न्यारेटिभ सेट गर्नको लागि चाहिँ काङ्ग्रेसले होइन, हामीले चाहिँ ठिक उम्मेदवारी दिएको ठाउँमा चाहिँ हामीले जित्छौँ, हामी चाहिँ नयाँ किसिमका शक्तिहरूबाट आत्तिनु पर्दैन भन्ने सन्देश दिन चाहन्छ र नयाँ शक्तिहरूले होइन देश चाहिँ अब बदलिएको, पुरानो पार्टीलाई भोट दिँदैनन् भन्ने कुरा स्थापित गर्न चाहन्छ भने नेकपा एमाले केपी ओली चाहिँ मैले चाहिँ युवाहरूलाई पार्टीमा चान्स दिएको छु, जसरी मैले क्याबिनेटदेखि त्यो संसदीय नेतृत्वमा युवालाई चान्स दिएको छु, त्यहाँ पनि मैले चाहिँ युवालाई चान्स दिएको छु र जनताले मलाई इन्डोर्स गर्नुपर्छ भन्ने उहाँको मत रहेको देखिन्छ।
तपाईँले गत वैशाखमा भएको उपचुनावको सन्दर्भलाई उल्लेख गर्नुभयो। हामीले 79को चुनावमा या वैशाखमै भएको उपचुनावलाई पनि हेर्दै गर्दाखेरि पुराना दलहरूलाई ठुलो चुनौती रहेको आकलन गर्न सकिन्छ। यस्तो अवस्थामा इलाम 2मा एमाले र काङ्ग्रेसलाई रासोपा र पहिचानवादीहरूको साझा उम्मेद्वारको रूपमा डकेन्द्र सिंह थेगिम आउनुभएको छ, स्वतन्त्र उम्मेद्वार, उहाँहरूको चुनौती कतिको छ?
जुन किसिमले पूर्वमा अहिले त्यहाँको नाम त्यहाँको कोशी प्रदेश नामाकरण गरियो, त्यसपछि जुन किसिमले त्यहाँ पहिचानवादीहरू आन्दोलन गर्नुभयो, त्यो पहिचानवादीहरूको मुभमेन्टलाई नेपाली काङ्ग्रेस पार्टीले चाहिँ समर्थन गरेको अवस्था हो। काङ्ग्रेसका इलामका सभापति डम्बर खड्काकै नेतृत्वमा कोशी प्रदेशका सभापति लगायत सबैले चाहिँ एउटा प्रस्ताव पारित गरेर हामीले पहिचान मुद्दालाई सम्बोधन गर्नुपर्छ, नाम फेरि फेरिनुपर्छ उपयुक्त समयमा भनेर काङ्ग्रेस पार्टी केन्द्रलाई उहाँले लेखेर पठाउनु भएको अवस्था हो।
तर माओवादी काङ्ग्रेस सरकारमा हुँदा पनि त्यो सम्भव भएन।
त्यसको लागि एमाले पक्षमा थिएन, त्यो भएर त्यो कुरा रोकिएको थियो। किनकि हामीले जुन शैलीले पुरानै पञ्चायती सिस्टममै नामहरू राख्यौँ त्यसले चाहिँ यत्रो मुभमेन्टलाई न्याय गर्दैन भन्ने जुन बुझाइ थियो त्यो बुझाइमा चाहिँ काङ्ग्रेस उभिएको हो। काङ्ग्रेसले आफूले भोट हाल्दाखेरि गल्ती भएको रहेछ रियलाइज गरेर फेरि चाहिँ त्यसलाई संशोधन गर्न सक्ने अवस्थामा पुगेको। एमाले चाहिँ पहिचानको बारेमा एकदमै रिजिड, ऊ चाहिँ त्यो पञ्चायती मानसिकताबाट चाहिँ एकदमै त्यो पुरातनपन्थी मानसिकताबाट बाहिर आएको छैन र त्यो पहिचानको मुद्दा उठाइरहेका साथीहरू जो हुनुहुन्छ उहाँहरू पनि अलिकति त्यो अवसरवादी जस्तो देखिन्छ। त्यो किसिमले हेर्दाखेरि त्यहाँ अझै भर्खर अब आम निर्वाचनको चुनाव प्रचार, औपचारिक चुनाव प्रचार अब भोलि पर्सिबाट मात्र सुरु हुन्छ होइन, र त्यसले अझ माहौल गरमाएपछि ठिकठाक भन्न सकिएला। तर म तपाईँलाई यति मात्र भन्छु कि त्यहाँ अहिले मूल प्रतिस्पर्धा चाहिँ काङ्ग्रेस र एमालेको जसरी अघिल्लो निर्वाचनमा डम्बर खड्का र सुभाष नेम्वाङबीच नेक टु नेक फाइट भएको थियो, त्यहाँ अहिले त्यही अवस्था देख्छु मैले। त्योभन्दा पहिला म तनहुँको हकमा चाहन्छु, तनहुँको हकमा भन्न चाहन्छु, तनहुँमा रासोपालाई फाइदा भएको, नेकपा एमाले कमजोर उम्मेदवार दिएको भएर नेकपा एमाले आफ्नो मत नजोगाएको भएर त्यो लाभ चाहिँ रासोपालाई भएको थियो। त्यो चाहिँ मैदानमा त्यहाँ होला जस्तो मलाई लाग्दैन इलामको हकमा।
तपाईँले 79को सन्दर्भलाई उल्लेख गरिरहँदा 2079 सालको आम चुनावमा चाहिँ नेपाली कङ्ग्रेसलाई माओवादीको समर्थन हुँदासुद्धा पराजित भएको नेपाली कङ्ग्रेस अहिले त एक्लै चुनावी मैदानमा छ। एमालेलाई हेर्ने हो भने माओवादीको समर्थन छ। यस्तो अवस्थामा त झन कठिन छ यो चुनावमा कङ्ग्रेसको लागि विजय हासिल गर्नु भन्ने चाहिँ तर्कहरू राखिरहेका छन् मानिसले।
नेपाली काङ्ग्रेसको हालै सम्पन्न महासमितिको बैठकले एउटा निर्णय के भन्दाखेरि कुनै पनि निर्वाचनहरू चाहिँ चुनावभन्दा पहिला गठबन्धन नगर्ने, काङ्ग्रेसले एक्लै लड्ने, त्यो कुरा गडराट हलले पारित गरेको थियो। त्यसपछिको यो पहिलो निर्वाचन हुँदैछ होइन। काङ्ग्रेसका युवा महामन्त्रीहरूलाई पनि सफल बनाउन होइन, देशभरिका काङ्ग्रेस कार्यकर्ताहरूको पनि आवाज मुखरित गर्न र सभापतिले लिन खोजेको नयाँ लाइनलाई पनि पारित गराउनलाई इलाम काङ्ग्रेस एक ढिक्का भएर लडेको छ, त्यहाँ मैदानमा होमिएको छ। त्यही भएर मलाई चाहिँ अहिले चाहिँ काङ्ग्रेसका आम कार्यकर्ताको आवाज चाहिँ यो गठबन्धनको नाममा चाहिँ एउटा पक्षले अर्को पक्षलाई यो अप एन्ड डाउन गर्ने जुन सिस्टम थियो त्यसले चाहिँ खराब परिणति दिएको थियो र आम मानिसहरू पनि कन्भिन्स भएका थिएनन् भनेर भन्ने कुरा थियो। अहिले चाहिँ यो महासमिति बैठकपछि पहिलो निर्वाचन हुँदैछ र काङ्ग्रेसले आफ्नो सम्पूर्ण तागत लगाएर आफूलाई चाहिँ विजय बनाउने अभियानमा लागेको छ।
79को चुनावमा चाहिँ आफ्नैले अन्तर्घात गरेका थिए भन्ने तात्पर्य हो तपाईँको?
त्यो धेरै जिल्लामा त्यस्तो भएको थियो, मैले त्यहाँ पनि त्यस्तो नभएको होला भनेर भन्न सकिँदैन। तर किनकि त्यहाँ दुवै पक्षका कार्यकर्ताहरू, काङ्ग्रेसका सबै गुटका कार्यकर्ताहरूले होइन, ग्राउन्ड लेभलका कार्यकर्ता, विशेष गरी शीर्ष नेतृत्वलाई ग्राउन्ड लेभलका कार्यकर्ताको आवाजलाई महामन्त्री गगन थापाले त्यसलाई प्राण भर्ने काम गर्नुभएको थियो। त्यसपछि यो पहिलो निर्वाचन हुँदैछ। अहिले त्यहाँ गएर महामन्त्री विश्व प्रकाश शर्माले त्यहाँको चुनावी कमान्ड सम्हालेर बस्नुभएको छ। त्यो भएर अहिले चाहिँ काङ्ग्रेस पार्टी एक ढिक्का भएको अवस्थामा र त्यहाँ हाम्रो उम्मेदवार त्यहाँको जनतासँग भिजेको होइन, त्यहाँ लामो समय ग्रासरुट राजनीति गरेको, आन्दोलनमा भाग लिएर जेल पनि परेको, गोली पनि खाएको र आम मानिसहरूको आजीविकासँग पनि जोडिएको र पार्टीको पनि ग्रासरुट तहसँग चाहिँ त्यो किसिमको एउटा त्यो कन्टिन्युस सम्बन्ध भएको हिसाबले काङ्ग्रेसले चाहिँ आफूलाई चाहिँ त्यो अब्बल प्रतिस्पर्धी रूपमा हेरेको छ।
तर पछिल्लो समय नेपाली राजनीतिमा चाहिँ युवाहरूको खाँचो छ, युवाहरू राजनीतिमा आउनु पर्यो, युवाले मात्रै देश परिवर्तन गर्न सक्छन् भन्ने आवाजहरू चर्को गरिकन आइरहेको बेला सुहाङ नेम्वाङ जो युवा छन्, बाहिर गएर पढेका पढे लेखेका युवा पनि हुन्, उनी जतिको व्यक्तित्व नेपाली राजनीतिमा आउँदै गर्दा त देशले एक किसिमको परिवर्तनको श्वास फेर्छ भन्ने किसिमको अपेक्षा पनि छ नि नागरिकमा।
त्यसमा यस्तो छ, उहाँले जुन किसिमले देशमा फर्केर आफ्नो पिताजीको निधन पश्चात देश फर्केर देश सेवा गर्छु भन्नु, देश सेवा गर्छु भन्नु लाग्नु भएको छ, उहाँको पार्टीले उहाँलाई त्यो अवसर पनि दिएको छ होइन। त्यसको लागि चाहिँ अलिकति आवश्यक जुन मेच्युरिटी हो, मेच्युरिटी परिपक्वताको अभाव चाहिँ उहाँमा अलिकति कम छ कि, त्यो पिपुलसँग जुन कम्युनिकेसन गर्ने जुन शैली हो त्यो कुराको अभाव छ कि, र इलाममा उहाँभन्दा धेरै सङ्घर्ष गरिरहेका जो अरू पनि पार्टीका नेताहरू थिए उनीहरूले हामीलाई अन्याय गरे कि भन्ने आवाज चाहिँ म त्यो इलाम साहित्य महोत्सव बेला म त्यहाँ पुगेको थिएँ। त्यति बेला चाहिँ त्यहाँ जमिनमा मुखरित भएको मैले पाएको थिएँ।
शङ्करजी, तपाईँले मुख्य प्रतिस्पर्धी चाहिँ एमाले र कङ्ग्रेस हो मात्रै भनिरहँदा त्यहाँ पहिचानको मुद्दा जसरी पछिल्लो समय चर्को गरिकन उठेको छ, अहिले साझा उम्मेद्वार झन्डै 35-40वटा संस्थाको साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिम हुनुहुन्छ। उहाँलाई अन्याय गरे जस्तो या उहाँ विजय हासिल गर्छु भनेर लागिरहेको व्यक्तिलाई कहीँ न कतै डिमोटिभेट गरे जस्तो तपाईँको भोइस आइरहेको छ, यो कतिको सुहाउँदो होला?
होइन, यो पहिचानको मुद्दाको बारेमा मेरो जहिले पनि सकारात्मक मत छ। म यहाँ माइतीघर मण्डलाको विरोध प्रदर्शनमा पनि म गएको थिएँ, कोशी प्रदेशको नाम राख्दा अन्याय भएको छ भनेर म पनि गएको थिएँ। अहिले उहाँहरूले जुन किसिमले आज मुखरित गर्नुभएको छ, हाम्रो जुन भोटिङ प्याटर्न हो जुन पूर्वको, त्यहाँ आन्दोलन गर्ने जुन जमात छ त्यो आन्दोलन गर्ने जमातले त्यसलाई भोटमा ट्रान्सफर्म गर्न सकेको छैन। र त्यो र आम मानिसहरूले पनि यदि ठुलो दलले नै हाम्रो एजेन्डा बोकिदियो भने चाहिँ त्यो चाहिँ सजिलै पारित हुन सक्छ, तर साना दलहरूले मात्रै पहिचानको मात्रै कुरा गरेर सङ्ख्या र बल पुग्दैन भन्ने कुरा छ। त्यो भएको हिसाबले काङ्ग्रेसले गल्ती भइसकेको छ कोशी नामाकरणमा, हामी त्यसमा संशोधन गर्न तयार छौँ भनेर भनेको छ। एमाले त कोशी प्रकरणको त्यो नामाकरण जुन शैलीले गरियो त्यसबाट ऊ चाहिँ टसमस भएको छैन। त्यो भएर अहिले चाहिँ पहिचान पक्षधर नेपाली काङ्ग्रेस पार्टी पनि छ र डगन सिंह लिम्बू पनि हुनुहुन्छ होइन। त्यो भएर उहाँहरू दुईटा बिचको प्रतिस्पर्धामा जनताले त्यो देशको राष्ट्रिय अवस्था बुझेर र त्यहाँ लोकल भावनाको प्रतिनिधित्व हुने गरी उचित निर्णय गर्छन् भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद छ यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.